क्षितिज बुढाथोकी, म पनि अस्ट्रेलियामा एउटा विद्यार्थी नै हुँ। अब समय नभएपछि म धेरै लामो गर्दिनँ, कार्यक्रमको नामै सिधा कुरा जनतासँग छ होइन। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, जहाँ विद्यार्थीले आफ्नो आवाजहरू चाहिँ तपाईँ समक्ष पुर्याउन सकेका छन् र सबैको समस्या सुन्दाखेरि सबैको घर घरमा एउटा एउटा विद्यार्थीसँग समस्या छ। सबैले समस्या र समाधानको कुरा गर्दाखेरि व्यवस्थापनको कुरामा चाहिँ हामी बिर्सिनु हुँदैन। र सबैभन्दा पहिलो विद्यार्थीको समस्या नै यहाँ के छ भने काम र कोठा, यसले मलाई काम लाग्यो, यतिमा थोरै गऱ्यो, यसले मलाई हेप्यो पेल्यो, यसरी भन्ने समस्या छ। मेरो अनुरोध के छ भने एउटा विद्यार्थीले जुन सपना बोकेर विदेश जाँदै गर्दा र उसले आफ्नो भविष्यलाई केही बुलन्द पार्छु भनेर सोध्दै गर्दा जहाँ अभिभावक भनेर आफ्नो बाबुआमालाई छोडेर एउटा एनआरएनए, मैले बारम्बार फेरि एनआरएनए कन्सल्टेन्सीको आयो भनेर नभन्नुहोस्, प्रसङ्ग यही नै छ। यहाँ मैले एनआरएनएलाई एउटा अभिभावकको रूपमा लिँदै गर्दाखेरि म जस्तो हजारौँ विद्यार्थीले लिँदै गर्दाखेरि एउटा समस्या पर्छ। त्यो समस्या के हुन्छ? फीको कुरो होइन, उसले आफैले तिर्न सक्छ। जब एउटा विद्यार्थी मर्छ नि, यहाँ मरेपछि पैसा उठाउनुपर्छ। जसरी नेपाल सरकारले विदेशमा जाने अरू नेपालीहरूको लागि फ्री टिकट गर्न सक्छ भने एटलिस्ट रेमिटेन्सले धान्नेको देशमा एउटा लास फर्काउनको लागि व्यवस्था मिलाउन सक्दैन? किनभने देशै रेमिटेन्सले धान्नेको छ, जहाँ रगत र पसिना गरेर चाहिँ नेपाल बन्दैछ, प्रगतिशील र समृद्धिमा जाँदैछ र एउटा नेपाली मर्दै गर्दाखेरि आमा घरमा बाटो हेरेर बस्छन्, मैले मेरो छोरोको लास अन्त्येष्टि गर्न पाउँछु कि पाउँदिनँ, त्यो लास पनि पाउँदैन। र दोस्रो कुरो म के जोड्न चाहन्छु भने समस्या मात्रै गरेर समस्याको समाधान हुँदैन। र एउटा विद्यार्थी भएर आफूलाई लागेको कुरो चाहिँ के भने जसरी एउटा नेपालमा सपोज इक्यान कुनै हब छ जसको कन्सल्टेन्सीहरूको एउटा सङ्गठन छ इक्यान, र यहाँ विद्यार्थीको एनआरएनए छ भने कमसेकम तपाईँको यहाँको हाम्रो एम्बेसी एनआरएनए र इक्यान मिलेर कतिजना विद्यार्थी वर्षमा कति अस्ट्रेलिया जाँदैछन्, त्यो अस्ट्रेलिया जाँदै गर्दाखेरि अपर्च्युनिटीको कुरा गर्दाखेरि समस्याहरू के के छन्, आइएल्स गराउँदाखेरि नेपालमै सकिँदैन रेज्युमी ट्रेनिङ दिनको लागि, नेपालमै सकिँदैन मेन्टालिटी प्रिपेरेसन गराउनको लागि कुन क्षेत्रमा के गर्नुपर्छ यो कुराहरू सन्देश दिन सकिँदैन, जसरी आफ्नो बिजनेस प्रमोसन गर्दै गर्दा। र अर्को कुरो के गर्न जनायो भने ल सबै विद्यार्थीको आफ्नो अभिभावक अस्ट्रेलियामा हुँदैन, सबैले एउटा सहानुभूति र एउटा चाहिँ तपाईँको घर खोजेको हुन्छ जहाँ चाहिँ छत्र छाया होस् भन्ने कुरा।
यसलाई अलिक सर्ट बनाउनु होला है।
सबै विद्यार्थीले पैसा तिरेर आउन सक्छन् भने एउटा यस्तो व्यवस्था मिलाइयोस् कि कन्सल्टेन्सी या एम्बेसी या नेपाल सरकार मिलेर चाहिँ एउटा होस्टेल या होमस्टेको व्यवस्था गरियोस्। कसैको विद्यार्थी आउन चाहन्छन् भने उनीहरूले चाहिँ आफै फी तिरेर या तपाईँको 2 हप्ता 3 हप्ताको बोन्ड तिरेर चाहिँ अस्ट्रेलिया आउन पाउन्, जसले गर्दाखेरि खाना बस्नमा चिन्ता भएन भने पनि उनीहरूले मोटिभेसनमा चाहिँ अगाडि जान सक्छन्। यस्तो होमस्टेको व्यवस्था गर्न सक्यो भने यसकै पैसाले चाहिँ आगामी विद्यार्थीहरूको लागि पनि प्रायोजनमा ल्याउन सकिन्छ जस्तो लाग्छ। र रवि सरलाई म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीको सबैभन्दा ठुलो समस्या बाँच्नुको भन्दा पनि मरेपछिको छ कि लास गनाउने हो कि नेपालमा जल्ने हो भनेर। एटलिस्ट नेपाल सरकारले अस्ट्रेलिया मात्रै होइन, विश्वको जुनसुकै कुनामा रहेको नेपालीको पनि लास चाहिँ एटलिस्ट नेपाल सरकारले फिर्ता गरिदियो भने अभिभावकलाई त्यो त चिन्ता हुँदैन नि, किनकि देश त रेमिटेन्सले बाँचेको छ नि। धन्यवाद।
हस्, तपाईँको प्रश्नभित्र सुझाव र सल्लाहहरू धेरै पायौँ, जस्तो लास पठाउनका लागि सहज वातावरण होस्, एउटा दुःख गरेर विदेशमा बस्दा मानिसको दुःखद निधन हुँदा पनि पैसा उठाएर लास पठाउनु पर्ने वातावरणको अन्त्य होस्, त्यसका लागि एनआरएनले र सरकारवालाले सहयोग गरिदियोस् भन्ने तपाईँको सल्लाह सुझाव रह्यो। विद्यार्थीहरूको लागि एउटा होस्टेल अथवा कुनै एउटा बस्ने आवासको यहीँ व्यवस्था होस् भन्ने उहाँको सल्लाह रह्यो। अब फाइनल नोट म सहभागीबाट लिन्छु एकदमै छोटोमा र त्यसपछि यसलाई हामी अन्त्य गर्छौँ, प्लिज।
मैले यसमा अहिले केही कुराहरू राख्न चाहन्छु। क्षितिज भाइको कुराको एन्सर होइन कि हामी जहिले पनि छलफल गर्छौँ, तर त्यो छलफलबाट लर्निङ चाहिँ के हो त्यो इम्पोर्टेन्ट हुन्छ। एआइबिटी, म एआइबिटीमा जान चाहेँ। एआइबिटीको समस्याको विषयमा धेरै डिस्कसनहरू भए। हामीले पहिला कुरा रियलाइजेसनमा जानुपर्छ र नेपालबाट आउँदै गरेको एउटा विद्यार्थीलाई कलेज रजिस्ट्रेसन भए पनि कोर्सको एक्रिडेसन छ कि छैन भन्ने कुरा जानकारी कम हुन्छ र त्यसले चाहिँ एउटा चाहिँ मिडिएटरलाई विश्वास गरेको हुन्छ। त्यहाँनिर कन्सल्टेन्सीहरूको कमजोरी चाहिँ भएकै हो र कन्सल्टेन्सीहरूले त्यो कुरालाई स्वीकार गरेर हेल्पको लागि अगाडि आउनुपर्छ भन्ने मैले चाहिँ त्यो रिक्वेस्ट गर्न चाहन्छु।
हजुर,
र जो जो कन्सल्टेन्सीहरूले हाल्नु भएको छ विद्यार्थी, उहाँहरूले चाहिँ अगाडि आएर विद्यार्थीहरूलाई सहयोग गर्नुभयो भने सबै विद्यार्थीहरूले एप्रिसिएट गर्छ जस्तो लाग्छ मलाई। र अब विद्यार्थीहरूले चाहिँ के बानी बसाल्नु पर्यो भने यहाँबाट लर्निङ गर्ने कुरा, तपाईँहरूले पनि रिसर्च कसरी हुन्छ रिसर्च गर्ने बानी बसाल्नुहोस्। आफूले पढ्दै गरेको कोर्स एक्रिडिटेसन छ कि छैन, त्यसमा अरू भोलि गएर त्यसको चाहिँ कोर्सबाट आउटपुट आउँछ कि आउन्न भनेर अब चाहिँ हामीले नेपालीहरूका यस्ता समस्या सुन्न नपरोस्। आज चाहिँ तपाईँहरूले यो लिएर जानुपर्छ आज घर जाँदै गर्दा, र जसले भोलि यो टेलिभिजन तपाईँको कार्यक्रम हेर्दै गर्नुहुन्छ उहाँहरू नेपालमा बस्नेहरूले पनि रिसर्च गर्नुपर्छ र त्यो रिसर्च गरेर आफू पनि भरपर्दो भएर चाहिँ टेक्नुपर्छ।
हस्,
अनि हाम्रो क्षितिज भाइले जुन भिजन फर मोटिभेसनमा अघि भन्नुभएको थियो, स्पोन्सर हामीले पाएनौँ भनेर, स्पोन्सरसिपको सवालमा आउनुहोस्, बसौँ, हामी विद्यार्थीहरूलाई हातेमालो गर्न तयार छौँ। तर के हुन्छ भने हाम्रो पनि एउटा लिमिटेसन हुन्छ, हामीले पनि त आफ्नो क्षमता अनुसार सहयोग गर्ने हो।
हस् हस् शम्भु सर, यहाँलाई धेरै धन्यवाद भन्छौँ।
ल।
यी प्रब्लमहरू चाहिँ व्यक्तिगत एउटा संस्थाले भन्दा पनि राज्य स्तरीय संयन्त्रले नै गर्न सक्छ। यो एजुकेसन कन्सल्टेन्सीको एलिजिबिलिटीको हकमा चाहिँ श्री 5 को सरकारको शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत त्यहाँको क्राइटेरिया छ, नेपाल सरकारको त्यहाँनिर दर्ता हुनुपर्ने आवश्यकता छ।
नेपाल सरकारको।
तर त्यो नियमावलीहरू चाहिँ त्यहाँ भए पनि सजिलै घुस दिएर चेन्ज हुने जसलाई पनि दिएको हुनाले त्यहीँ एउटा कानुन बन्न जरुरी छ, ऐन बन्न जरुरी छ, जसले पनिसेबल क्राइम बनाउन सकोस्, ठग्ने कन्सल्टेन्सीहरूलाई जेलमा राख्न सकोस् र पुलिसहरूले पनि त्यहाँ त्यही एक्ट अन्तर्गत काम गरून् र एक दुईजनालाई जेल हानुन्, त्यस पछाडि केही सुध्रिन्छ भन्ने मलाई लागेको छ।
हस्, यो सँगसँगै यो अन्तर्क्रियाको सेसन यहीँ समाप्त भएको छ। यहाँहरू सबैलाई सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चारवटा कार्यक्रम यहाँबाट प्रसारण गर्ने भएको हुनाले हामीले यहाँबाट आज सुरु गरेका छौँ। विभिन्न सहरहरूमा हामी कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। त्यहाँका समस्याहरू सुन्दै अन्तर्क्रिया गर्दै सम्बन्धित निकायलाई घचघच्याउनको निमित्त हामी तयार भएर आएका छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। आफ्नो व्यस्त समय हामीलाई दिनुभयो।
1 मिनट है, 1 मिनट, एक मिनट काट्नु कि।
यहाँहरू सबैलाई फेरि पनि thank you so very much. नमस्ते।
र बेसिकली सबै कुराहरू सुनिसकियो हामीले, धेरै विषयहरूमा विषयवस्तु उठान पनि भए, धेरै विषयवस्तुका समाधानहरू पनि निस्केलान् भन्ने हामीले आश गरेका छौँ। साँच्चै नै यो अन्तर्क्रियात्मक कार्यक्रम हामीले जुन समयमा हाम्रो जीवनजीले यो प्रपोजल लिएर आउनु भएको थियो, सुरुमा यो प्रोग्रामको कन्सेप्ट सुन्ने बित्तिकै हामीले यो कार्यक्रमलाई नकार्नै सकेनौँ। यसो त हामी बाबा एजुकेसन कन्सल्टेन्सीले स्थापना कालदेखिबाट नै विविध साङ्गीतिक सांस्कृतिक मात्रै नभएर च्यारिटी कार्यक्रमहरू, विभिन्न समुदायलाई सपोर्ट गर्ने कार्यक्रमहरू, विभिन्न विद्यार्थीलाई सपोर्ट हुने कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। त्यो अर्थमा पनि यो कार्यक्रमको उद्देश्य पनि साँच्चै नै अस्ट्रेलियामा पीडामा रहेका विद्यार्थीहरू अथवा विविध समस्यामा रहिरहेका विद्यार्थीको समाधानका लागि केही हदसम्म भए पनि पहल हुन्छ भन्ने हाम्रो बुझाइले हामीले यो कार्यक्रमलाई स्पोन्सर गरेका छौँ। बिचमा मैले एकजना भाइको कुरा पनि सुनेको थिएँ कि यस्ता खालका कार्यक्रमहरूमा चाहिँ स्पोन्सरसिप हुन्छ, तर बेसिकली स्टुडेन्टको बिहाफमा हुने कार्यक्रममा चाहिँ स्पोन्सरसिप हुन्न भनेर। त्यो कुरामा म आफ्नो तर्फबाट, म as a marketing manager Baba education कन्सल्टेन्सीले कति मार्केटमा कति प्रोग्राम स्पोन्सर गर्छ सायद तपाईँहरू सबैजनालाई थाहा छ होला, मैले भनिराख्नु पर्दैन। त्यो अर्थमा हामीले कहिले पनि यो कार्यक्रम गर्ने त्यो कार्यक्रम नगर्ने भनेर छुट्याउँदैनौँ, तर हामी बढी मात्रामा जुन कार्यक्रमले जुन कुनै व्यक्तिलाई अथवा कुनै समुदायलाई अथवा कुनै क्षेत्रलाई सहयोग पुर्याउँछ भने त्यो कार्यक्रम गर्न हामी कहिले पनि पछि हटेको छैनौँ। म तपाईँलाई पर्सनली पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि त्यस्ता कार्यक्रम छन् भने आउनुहोस्, हामीसँग सहकार्य गर्न सक्छौँ सँगै।